प्रास एकाइ 5 शिक्षाको राष्ट्रिय कार्यक्रम सबैका लागि शिक्षा सम्बन्धी प्रश्न उत्तर। सबैका लागि शिक्षा सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डको जोमिन्टनमा भएको थियो। जोमिन्टन सम्मेलनमा कति राष्ट्रका प्रतिनिधि उपस्थित थिए? 155 राष्ट्रका। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2000 सम्ममा प्राविधिक शिक्षामा भर्ना भएकालाई कति प्रतिशतलाई प्राथमिक तहको शिक्षा पुरा गर्ने थियो? 80%। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2000 सम्ममा प्राविधिक शिक्षामा भर्ना भएकालाई कति प्रतिशत प्राथमिक तहको शिक्षा पुरा गर्ने देखिएको थियो? 80%। सबैका लागि शिक्षा सम्बन्धी घोषणापत्रमा कतिवटा धारा छन्? 10वटा। सबैका लागि शिक्षा सम्बन्धी घोषणापत्र धारा 1 मा के व्यवस्था छ? आधारभूत सिकाइ आवश्यकताको परिपूर्ति। सबैका लागि शिक्षा सम्बन्धी घोषणापत्रको धारा कतिमा सिकाइमा केन्द्रीयता रहेको छ? धारा 4 मा। सम्मेलन सन् 1990 का सूचकहरू कतिवटा छन्? 18वटा। डकार सम्मेलनमा कतिवटा उद्देश्यहरू तय गरेका थिए? 6वटा। डकार सम्मेलनका कतिवटा कार्यनीति घोषणा गरिएको थियो? 11वटा। डकार सम्मेलनले कहिलेसम्ममा विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको थियो? सन् 2015 सम्ममा। सबैका लागि शिक्षा सन् 2015 को दीर्घकालीन रणनीतिमा आधारभूत तथा प्राथमिक शिक्षा कति कक्षासम्म विस्तार गर्ने थियो? कक्षा 1 देखि 8 सम्म। सबैका लागि शिक्षाको मध्यकालीन समय कहिले तय गरियो? सन् 2005 देखि 2012 सम्मको। इन्चोन घोषणा कहिले भएको थियो? मे 19 देखि 22 सन् 2015 मा। इन्चोन घोषणा कुन संस्थाको आयोजनामा भएको थियो? विश्व शिक्षा मञ्च WEF को आयोजनामा। दिगो विकासका लक्ष्य कति नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? लक्ष्य नम्बर 4 मा। इन्चोन घोषणा कहाँ भएको थियो? दक्षिण कोरियाको इन्चोनमा। इन्चोन घोषणामा कति देशको सहभागिता रहेको थियो? 160 देशको। इन्चोन घोषणा पत्र शिक्षा सम्बन्धी कतिवटा मुख्य विषयहरू समावेश गरिएको थियो? 5वटा। इएफएले सन् 2015 सम्ममा कक्षा 1 मा कक्षा दोहोऱ्याउने 10%मा झार्ने लक्ष्यमा प्रगति कति प्रतिशत भएको थियो? 10%। इएफएले सन् 2015 सम्ममा कक्षा 5 दोहोऱ्याउने दर 8मा झार्ने लक्ष्य थियो भने कति झरेको थियो? 6%मा। इएफएले सन् 2015 सम्ममा कक्षा 1-5 को